नमस्ते दर्शकवृन्द, राधे राधे। फेरि पनि भागवत धर्म जागरण युट्युब च्यानलको माध्यमद्वारा आज शङ्खको महत्त्व लिएर म समुपस्थित भइसकेको छु, ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल। जसरी हाम्रो घरमा अन्नको भण्डार हामी ढुकुटीमा गरिरहेका हुन्छौँ, हाम्रो शरीरको पोषणको भण्डार फोक्सो, फोक्सोमा भरिएको अक्सिजनको माध्यमद्वारा हाम्रो मृगौला शुद्ध भइरहेको हुन्छ। रक्त सञ्चार प्रणालीको माध्यमद्वारा हाम्रो मुटु स्वस्थ हुन्छ, स्वस्थ अक्सिजनयुक्त रक्त प्रवाहद्वारा, र सारा शरीरका केशिकाहरू परिपूर्ण हुन्छन्। त्यसो भएको हुनाले हाम्रो पूर्वीय दर्शन अनुसार फोक्सोलाई शरीरको ढुकुटी पनि भनिन्छ। यही फोक्सो स्वस्थ यदि भयो भने सारा शरीरका अङ्ग प्रत्यङ्ग स्वस्थ हुने हुन् र यदि फोक्सो खराब भयो भने खराब रक्त प्रवाहद्वारा क्रम बिस्तारै बिस्तारै हाम्रो मृगौला, मुटु, मस्तिष्क लगायत रोगहरू उत्पन्न हुन सक्छन्। फोक्सोको खराबीले मस्तिष्क घातसम्मको समस्या आउन सक्छ भन्ने कुरो औषधीय विज्ञानले प्रमाणित गरिसकेको विषय हो। फोक्सो स्वस्थ गर्नका लागि नै हाम्रा पूर्व आचार्यहरूले सन्ध्या बन्धनको पद्धतिलाई अवलम्बन गर्नुभएको हो। सन्ध्या बन्धनको आरम्भ नै प्राणायामद्वारा हुन्छ। प्राणायामद्वारा स्वस्थ प्राणवायु शरीरमा भरेर फोक्सो स्वस्थ राख्ने, स्वस्थ फोक्सोद्वारा सारा शरीरका अङ्ग प्रत्यङ्गहरू स्वस्थ हुन्छन् भन्ने चिन्तन हाम्रो पूर्वीय दर्शनको चिन्तन हो। प्राणायामभन्दा बढी प्राणायाम पनि कई प्रकारका हुन्छन्। प्राणायामद्वारा मस्तिष्क शुद्धि हुन्छ, प्राणायामद्वारा फोक्सो शुद्धि हुन्छ, प्राणायामद्वारा आत्मशुद्धि हुन्छ। हामी अनेक विधिका प्राणायामहरू गर्दछौँ। चिन्तनमा पनि जुन ओमकार ध्वनिको उच्चारण, प्राणायामको प्राप्ति, साथसाथै अन्य शरीरमा गर्ने सम्पूर्ण कसरतहरूको परिपूर्ति शङ्खवादनले पुरा हुन्छ। ओमकारको उच्चारण, मस्तिष्कको शुद्धिकरण शङ्खको ध्वनिद्वारा हुन्छ। जुन ओम उच्चारण गरेर जुन भाइब्रेसन हामी गुन्जायमान गर्छौँ त्यो शङ्खको ध्वनिद्वारा प्राप्ति हुन्छ। हाम्रा एक एक शरीरका नसा नसा तन्तु तन्तुहरू तन्किएर रक्त प्रवाह सुचारू गर्नुका साथै बन्द हुन लागेका, ब्लकेज हुन लागेका धमनीहरू, केशिकाहरू खोल्ने काम पनि शङ्खवादनले गर्छ। औषधीय विज्ञानमा हामी फोक्सो कतिको तगडा छ भनेर फुकेर ती बबल्सहरूलाई माथि उठाउँथ्यौँ नि, शङ्खवादन गर्ने व्यक्तिले त्यो गरिरहनै पर्दैन। यस्ता धेरैवटा शारीरिक तन्दुरुस्तीसँग सम्बन्धित प्रक्रिया शङ्खले दिने भएको हुनाले आउनुहोस् हजुरहरू पनि प्रत्येक दिन बिहान शङ्खवादन गर्ने गर्नुहोस्। हामीले पनि गरेका छौँ। नेपालमा दोहोरो घुमाई घुमाई शङ्खवादन गर्ने पद्धति छ, यसलाई अवलम्बन गर्नुहोस्। धेरै रोगबाट निर्मूल भएर अस्पताल जानु पर्दैन।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रहगोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रहगोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।